नेपाली बजारमा एकपछि अर्को गर्दै आइपिओ निष्कासन गर्ने कम्पनीहरूको हुडबाजी नै चलिरहेको छ। यही क्रममा चाहिँ फेरि एउटा लघुवित्त कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। नमस्कार साथीहरू, म Pratik, welcome to new IPO update.
अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा क्लिक गरी सँगै रहेको बेल नोटिफिकेसनमा क्लिक गरी अल नोटिफिकेसन बेललाई अन गर्नुहोला। Let's start the video.
IPO निष्कासन गर्ने कम्पनीको नाम रहेको छ धौलागिरी लघुवित्त। यस कम्पनीले चाहिँ सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागेको छ। यस कम्पनीले आफ्नो आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा सनराइज क्यापिटललाई नियुक्त गरेको छ। यस कम्पनीले सर्वसाधारणको लागि 3 लाख किता आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले आफ्नो आइपिओ निष्कासनको प्रक्रियाहरू अगाडि बढाइरहेको छ र यस कम्पनीको प्रमुखले हामीलाई जानकारी दिए अनुसार चाहिँ यस कम्पनीलाई नेपाल धितोपत्र बोर्डले अनुमति दिने बित्तिकै यस कम्पनीले चाहिँ सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओ डेट फिक्स भएपछि हामी तपाईलाई सर्वप्रथम जानकारी त गराउने नै छौँ। तपाईहरूलाई यो छोटो धौलागिरी लघुवित्तको आइपिओ सम्बन्धी जानकारी कस्तो लाग्यो? जानकारी मन परेमा भिडियोलाई लाइक साथै कमेन्ट गरी सल्लाह सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई अन गर्नुहोला र साथै यस्तै आइपिओ सम्बन्धी नयाँ र ताजा जानकारीको लागि हामीलाई टिकटक, इन्स्टाग्राम तथा फेसबुक पेज, फेसबुक ग्रुपमा फलो गर्न सक्नुहुनेछ। यति भन्दै म प्रतीक फेरि अर्को आइपिओ सम्बन्धी नयाँ र ताजा अपडेटको भिडियोमा भेट्ने बाचाको साथ अहिले बिदा हुन्छु। नमस्कार।